हुन्छ, सबैलाई ख्रिस्ट वादन, जय मसीह। स्वागत छ परमेश्वरको वचनको सेवामा। अनि सञ्चारज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ, प्रभुलाई पनि यो विशेष समयको लागि। र आज मैले बुझ्नलाई सजिलो होस् भनेर विषय राखेको छु, यसकारण ढुक्कको विश्वास गर्नुहोस् भनेर आजको वचनको शीर्षक छ। तपाईँहरूले सही सुनिरहनु भएको छ, यसकारण ढुक्कको विश्वास गर्नुहोस्। हालेलुया। हामी धेरै विश्वास गर्छौँ, तर कतिचोटि हामी ढुक्कले विश्वास गरिरहेका हुँदैनौँ। इजरायलीहरूलाई लाखौँ लाख, लाखौँ लाख अथवा 40 लाख भन्दा बेसी लाखौँ लाख व्यक्तिहरूलाई प्रभुले सबै कुराहरूमा सहायता गर्नुभयो। दिनमा बादल, राति आगो खम्बा, सबै क्षेत्र यात्राहरूमा। अनि त्यहाँनिर हिँड्दाखेरि इजरायलीहरूलाई न त 40 वर्ष उनीहरूको लुगा समेत फाटेन, अनि उहाँहरूलाई प्रभुले डोर्याइरहनु भयो। र त्यही परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ। आमेन। अहिले हामी आत्मिक इजरायल अहिले हामी छौँ। त्यस कारणले गर्दाखेरि प्रभु विश्वासयोग्य हुनुहुन्छ। हिब्रू 13:8 भन्छ, परमेश्वर सधैँभरि एक समान हुनुहुन्छ। त्यस कारण त्यही परमेश्वर, त्यही अनुग्रही परमेश्वर चाहिँ हाम्रो बीचमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी ढुक्कको विश्वास गर्नुपर्छ। धेरैचोटि हामी विश्वास चाहिँ गर्छौँ सामान्य प्रकारको। एक्जाम्पलको रूपमा हामीले लियौँ भने भोक लागेको छ, भोक लागेको छ, अगाडि खानेकुराहरू तयार भएको छ, हामी देख्छौँ, यो खायो भने म मेरो भोकबाट निको हुन्छु भन्ने कुरा देखिरहेछौँ। इभन उसको टेस्ट पनि हामीलाई थाहा छ, तर टिपेर खाँदैनौँ। जबसम्म त्यो हामी खाँदैनौँ त्यसले भोक मर्दैन भने जस्तै हामी धेरैचोटि क्रिस्चियनहरू हौँ, हामी विश्वास गर्छौँ, अनि तर त्यो खायो भने यथार्थ ठिकै हो, तर खाइ चाहिँ रहँदैन भनेको मतलब हामी ढुक्कको विश्वास गर्दैनौँ, हामी जिउँदैनौँ, विश्वासमा हामी जिउँदैनौँ। त्यसकारण कहिलेकाहीँ हामी चिन्ता, फिक्री, यसको अपोजिटमा हामी पिर, अभाव, खाँचोहरूमा हामी पर्छौँ। अनि जसले चाहिँ हामीलाई के गर्छ भने हामीलाई अशान्तिहरू लिएर आउँछ। अनि विश्वासी जीवनमा त्यसले चाहिँ बाधाहरू लिएर आउँछ। यस कारणले हामीमा चाहिँ ढुक्कको विश्वास गर्नुपर्छ। बाइबलले भन्छ, आजको भोलिको निम्ति फिक्री नगर, जे कुरा आज छ त्यसैमा चाहिँ खुसी हौ, भोलिको दिनले भोलि नै फिक्री गर्छ। एउटा माछाको विशेषज्ञले भनिरहेको, तपाईँहरूले एक्वेरियम देख्नु भएको छ जहाँ चाहिँ माछालाई राखिन्छ, अनि त्यो माछा जहिले नाचिरहेको हुन्छ। याद गर्नु भएको छ कि छैन तपाईँले? माछा ठुलो भए पनि त्यो एक्वेरियममा नाचिरहेको हुन्छ, अनि त्यो नाचिरहेको हुन्छ। अनि म गएर बेला बेला त्यो माछालाई हेर्छु, हाम्रो घरमा पनि छ, अनि यस्तो गएर हेर्छु, यति मजाले नाचिरहेको हुन्छ, मजाले हिँडिरहेको हुन्छ, खेलिरहेको हुन्छ। पानी चाहिँ थोरै, एरिया पनि थोरै छ, तर ऊ जहिले नाच्छ। अनि त्यसको निम्ति, माछाको निम्ति खानेकुरा चाहिँ त्यो हामीले राखिदिइरहेका छौँ। कतिखेर भोकाउँछ हामी त्यसलाई हालिदिन्छौँ। अनि त्यो माछा एकदमै मजाले नाचिरहेको हुन्छ, हाँसिरहेको हुन्छ। अनि प्रश्न उठ्यो, कसरी यो माछा चाहिँ यस्तो हाँसिरहन्छ, सानो एरिया पनि हाँसिरहन्छ? तर त्यसको एउटा रहस्य रहेछ। त्यो माछाहरूमा चाहिँ कस्तो प्रकारको हुन्छ रे भने, यसलाई चाहिँ मैले रे भने, यो चाहिँ विशेष व्यक्तिहरूले भनेको कुरा, माछामा एउटा क्षमता हुन्छ रे। त्यो माछामा एउटा क्षमता चाहिँ कस्तो प्रकारको हुन्छ रे भने, त्यो माछा जब हिँड्दै जान्छ नि, एकछिनमा त्यो माछाले बिर्सिन्छ रे, अनि त्यो अर्को ठाउँ उसलाई नयाँ लाग्छ रे। बुझ्दै हुनुहुन्छ नि?
जस्तै यो पृथ्वी यति स्पिडमा घुमिरहेको छ, पृथ्वीले सूर्यलाई परिक्रमा गरेर एकदम घुमिरहेछ। तपाईँ र हामी ढुक्क लागेछ, हामीलाई केही छ, यो त कुदिरहेछ, घुमिरहेछ। हामी यसरी घुम्छौँ, हाम्रो नाक जताको ततै फर्के जस्तो यो स्पिडमा कुदिरहेछ, यो घुमिरहेछ, पृथ्वी परिक्रमा गरिरहेछ, हामीलाई थाहा हुँदैन नि। अनि तर हामीलाई ढुक्क छ एक प्रकारको, पृथ्वी दह्रो छ, हामी अडिएका छौँ, एरिया छ भन्ने जस्तो प्रकारले हामीले सोचेको छ। त्यो माछा के हुन्छ अरे भने एकछिनमा उसले त्यो बिर्सिहाल्छ अरे, अनि फेरि जान्छ खेल्नलाई, उसको लागि त्यो ठाउँ चाहिँ नयाँ हुन्छ अरे। त्यसकारण एउटा कडी तपाईँले याद गर्नुहोस्, येशू ख्रीष्टमा विश्वास जब हामीले गरेका छौँ, गर्छौँ, हामी शान्तिमा रहनुपर्ने, हामी आशिषयोग्य भएर रहनुपर्ने। हालेलुया। हामी कुनै प्रकारका रोग बिराममा भएर रहनुपर्ने होइन, एकदमै निरोगी आरोग्य रहनुपर्ने हामी। तर कतिचोटि हामी त्यस प्रकारका बिरामहरूमा, आरोग्यताहरूमा, अशान्तिमा भइरहेका छौँ। एउटा टेक्निक प्रभुले त्यो वचनले भने जस्तै आजको अहिलेको निम्ति मात्रै जे प्राप्त त्यसमै खुसी हो। त्यो वचनलाई चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ लागू गर्नुपर्ने रहेछ। आमेन। जस्तै एक्जाम्पलको लागि तपाईँ यहाँ हुनुहुन्छ नि, त्यो ढुक्कको विश्वास चाहिँ जस्तै तपाईँ यहाँ हुनुहुन्छ अहिले, एकछिनलाई तपाईँ यहीँ हुनुहुन्छ, चर्चमा हुनुहुन्छ। हालेलुया। तपाईँ चर्चमा हुनुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ? चर्चमा हुनुहुन्छ। आमेन। तपाईँ कहाँ हुनुहुन्छ? चर्चमा हुनुहुन्छ। म कहाँ छु? म चर्चमा छु। म शान्तिमा छु। हामी जस्तै अहिले यहाँ छौँ नि, यतिमा खुसी हुने रे। याद गर्नुहोस् है, ढुक्क विश्वास भनेको यतिमा खुसी हुने रे। यतिमा यहाँदेखि पछाडि अहिले कोहीसँग रिस उठेछ नि, त्यसलाई बिर्सिहाल्ने। अनि अगाडि के छ नि, अगाडि भोलि पर्सिको चिन्ता धेरै यो गहिरो कुरा छ है, याद गर्नुहोस् है। यो ढुक्कको, यसकारण हामी विश्वासी, यसकारण विश्वास गर्नुपर्छ। भरेको लागि टेन्सनै छैन, भरे टेन्सनै छैन। हामी चाहिँ के गर्दो रहेछौँ भने, तपाईँहरू त्यसो हुनुहुन्छ हुनुहुन्न, तपाईँको पास्टर चाहिँ कस्तो रहेछ भने कहिलेकाहीँ हामीलाई, मैले आफैले भोगेको कुराहरू वर्षौँ वर्षौँदेखिको मान्छेहरूलाई रिस उठिरहेको हुन्छ, अहिले भर्खरको कुराहरूले रिस उठिरहेको हुन्छ, अनि भविष्यको कुराहरूदेखि चिन्ता लागिरहेको हुन्छ पास्टरलाई है, तपाईँलाई होइन। त्यसले के गर्छ भने अशान्ति लिएर आउँछ। अनि पवित्र आत्मा परमेश्वरले मसँग बोल्नुभएको कुराहरू हामी धेरैचोटि प्रचार गर्छौँ, धेरैचोटि भन्छौँ जीवनमा, तर जिउँदाखेरि चाहिँ जस्तै अहिले यहाँनिर जतिखेर हामी छौँ त्यतिखेर प्रभुलाई धन्यवाद दिने यो लाइफको लागि। फ्युचरको लागि चिन्ता गर्नु पर्दैन, किनकि फ्युचरको चिन्ता चाहिँ प्रभुले गर्नुहुन्छ। अनि अघि त्यो कसले चोट पुग्ने गरी भन्यो या अघिको कुराले के भयो त्यसले नसोच्ने, त्यसले फेरि टेन्सन ल्याउँछ। त्यो बिर्सिहाल्ने, पछाडिको कुरा बिर्सिने, अगाडिको पनि चिन्ता नगर्ने, अहिले आनन्दसँग जिउने। आमेन। नत्र तपाईँले जिउन सके। यसै कारण प्रभुले आजको दिन कति राम्रो त्यो वचन क्या, आज जे छ त्यसैमा खुसी हो, भोलिको कुराले फिक्री गर्छ, भोलिको निम्ति चिन्ता नगर। प्रभुले कति मिठो कुरा गर्नुभयो। हामी चाहिँ चिन्ता गर्छौँ, भरे एकछिनमा हाम्रो यो शरीर प्रभुमा गयो भने हामीसँग भएका चिजबिजहरू किन अर्थ पनि हुँदैन, हाम्रो चिन्ताको पनि अर्थ हुँदैन, तपाईँको फिक्रीको पनि अर्थ हुँदैन। त्यसकारण तपाईँसँग भएका चिजहरूमा एउटा सबैले पहिला म तपाईँलाई एउटा आग्रह गर्छु, त्यो चाहिँ के हो भने ठुलो स्वरले भन्नुहोस्, यस कारण, फेरि पनि भन्नु, यस कारण म ढुक्कको विश्वास गर्छु। किनभने अब सुन्नुहोस् है, हामीसँग वचन छ। आमेन। के छ? वचन छ। वचन हामीसँग त्यहाँ लगाइदिए त म एउटा पद भन्नु पर्यो। तपाईँको अगाडि कत्रो कत्रो समस्या छ, त्यो फरक परेन, हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण हामी ढुक्कको विश्वास गर्नु छ, किनकि हामीसँग वचन छ। मर्कुस 11:23 लगाइदिए त त्यहाँ, मर्कुस 11:23। हामीसँग वचन, तपाईँको अगाडि धेरै धन सम्पत्ति होला एक, पहिला त्यो लिएको, ऋण होला दुई, बिरामहरू होला, होइन, के के प्रकारका समस्याहरू तपाईँको जीवनमा होला। तर तपाईँले याद गर्नुहोस्, हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ, हामीसँग परमेश्वरको वचन छ। आमेन। जब हामी त्यो वचन हाम्रो जीवनमा धारण गर्छौँ नि, त्यो चाहिँ बन्दुकको गोली जस्तो कत गरिसक्दा गरी गएर त्यसको गएर चाहिँ दिइहाल्छ। हालेलुया। बन्दुकको गोली जस्तो। अनि त्यो चाहिँ वचनको बोलीले, यहाँ एकचोटि हामी हेरौँ त त्यहाँ, साँच्चै म तिमीहरू सबैले पढौँ पनि, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। पहाडलाई खस। तपाईँ र हाम्रो अगाडिका समस्याका पहाडहरू, अभावका पहाडहरू तपाईँ बोल्दा बोल्दै त्यो जानेछ। तपाईँ यहाँ कतिजना निदाउँदै हुनुहुन्छ, हाई हान्दै हुनुहुन्छ, हाई गर्दै हुनुहुन्छ, म तपाईँलाई यहाँबाट कक गरेर हानिदिन्छु, त्यो वचन तपाईँको मुखमा गएर गोली लाग्नेछ अनि पत्र गएर छ्याडेर घुचुकमा दुलो होला। हालेलुया। निधाउनेहरूलाई भनेको, हाई गर्नेहरूलाई भनेको वचन त्यो छ नि, वचन चाहिँ हाम्रो गोली जस्तो। के जस्तो रे सबैले भन्नु त, के अरे? जब तपाईँले व्यक्त गर्नुहुन्छ त्यसले गएर डे मानिहाल्छ। हालेलुया। तपाईँको अगाडि यस्ता समस्याहरू छन् भने तपाईँको गोली जस्तो वचन छ हामीसँग। आमेन। त्यो वचन फेरि स्वर्ग पृथ्वी टलेर जान्छ, त्यो वचन चाहिँ कहिले टलेर जान्छ। यस कारणले हाम्रो अगाडि आउने कुनै पनि समस्याहरू, जसुकै समस्या होस्, येशू ख्रीष्टले सल्भ गरिदिनुहुन्छ। आमेन। त्यस कारण ढुक्कको विश्वास हामीले गर्नुपर्छ। कस्तो विश्वास? ढुक्कको विश्वास। यस कारण हामी, किनकि त्यो वचनमा छ। अनि तलतिर हेऱ्यो भने त, यस कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राखेर तिमीहरूको हुनेछ। यो पद हामीलाई आउँदो छ, तर यो पदलाई प्रयोग गर्दैन। गोली तपाईँले यत्रो हाम्रो अगाडि त्यहाँ माथि आर्मीहरूको ट्रेनिङ हुन्छ, सबैले गोलीहरू त्यहाँतिर खसेको भेट्छन् कसैले। अनि कसै कसैले यहाँ गोली स्टाइल पारेर झुन्ड्याएर सिक्रीमा ला हुन्छ गोली, त्यसले काम गर्छ। जब बन्दुक भएर हान्नुहुन्छ नि, मैले कसैको मुखमा हान्न लागिसकेँ होइन, त्यो गोली आज पक्का छ जो हाई गर्दै हुनुहुन्छ नि, आउँछ गोली है। अनि जब त्यो उमा हान्नुहुन्छ नि, जब हानेपछि त्यसले चाहिँ अनि सबै ठिक लाउँछ। हालेलुया। गोली जस्तो छ। यसकारण हामी ढुक्कको विश्वास गर्नुपर्छ। हाम्रो अगाडि धेरै आउने समस्या, वचन बोल्नुपर्छ, वचन अनुसार जिउनुपर्छ। त्यो चाहिँ एउटा वचन बोल्ने भने चाहिँ गोली हाने जस्तो। यसकारण हामी ढुक्कको विश्वास गर्नुपर्छ। आमेन। ढुक्कको भविष्य चिन्ता फिक्री, किनकि भविष्य चिन्ता त प्रभुले हाम्रो गर्नुहुन्छ, प्रभुले गर्नुहुन्छ, यो भनिरहन्छौँ हामी, तर हामी चिन्ता गरिरहन्छौँ अनि यसले चाहिँ आशिष लिएर आउँदैन। जब मलाई याद आउँछ, पहिला पहिला भरुवा बन्दुकहरू हुन्थ्यो, त्यो चाहिँ बेतिर कता कता केही प्रोग्राममा पड्काउँथे, अनि म पनि मजा लाग्थ्यो त्यो डम्म पड्काउने साउन्डको लागि मात्रै। अनि त्यस पछाडि त्यो चाहिँ कुनै कुनै चाहिँ यस्तो बारुद भएर यसो तानेर छ्यास्स गर्नुहुन्थ्यो, कोही चाहिँ बिग्रेको चाहिँ यसो गरेर झोस दिनुपर्छ, सरर जान्थ्यो। अनि हाम्रो चाहिँ यसो कक गरेर त्यो चुसो भरुवा बन्द हुन्थ्यो। त्यस पछाडि अनि पहिला पहिला चाहिँ डर लाग्यो, पछि पछि त सजिलै। अनि यसो स्टाइल पारेर डेममा गरेर हान्थ्यो। यसो गरेर हान्यो भने हात चाहिँ यतै पर पुर्याउँथ्यो, अनि छातीमा यहाँ अडेसर राखेर मजाले हानेपछि त्यो मजाले जान्थ्यो, अनि आवाज डङ्ग आउँथ्यो, बडा राम्रो हुन्थ्यो। कहिलेकाहीँ मैले यहाँ के कुरा भनेको भने बन्दुकले लत्यायो भन्थ्यो क्या। कहिलेकाहीँ चाहिँ हामीसँग वचन छ, त्यसले काम गर्दैन, वचनले लत्याउँछ। भविष्यको लागि फिक्री नगर भनेर वचनले भन्छ, हामी फिक्री गर्छौँ अनि तिन बल्ल्याङ लड्छौँ बन्दुकले लत्याए जसरी, यता लत्याएर उत्तानो पर्छौँ, केही गर्न भएन, अशान्ति, छटपटी, हामी त्यसमा हुन्छौँ। त्यसकारण परमेश्वरले हामीसँग बोल्नु भएको कुराहरू चाहिँ त्यो।
हामी यसकारण ढुक्क विश्वास गर्छौँ। तपाईँ र मेरो जस्तोसुकै पहाड होस्, जस्तोसुकै समस्या होस्, हामीले प्रार्थना गर्ने त्यो ढलेर जान्छ। हामीले विश्वास गर्नुपर्छ। आमेन, आमेन। अझ हामी एउटा अझै पदहरू हामी केही हेर्नेछौँ। यसकारण हामीले ढुक्कको विश्वास गर्नुपर्दछ। आमेन। अब तपाईँलाई याद भयो किन हामी ढुक्क? किनकि परमेश्वर हुनुहुन्छ हामीसँग येशू ख्रीष्ट, दोस्रो उहाँको वचन छ। त्यसकारण हामी ढुक्कको विश्वास गर्नुपर्छ। पहिलो कोरिन्थीको पुस्तक 10को 13 ल हेर्दै गरौँ। पहिलो कोरिन्थी पुस्तक 10को 13 है, किनकि यहाँ हेर्नुहोस् है, तपाईँले भन्नुहुन्छ होला पास्टर बाउ कति प्रार्थना गर्यो, हामी सबैलाई यस्ता कुराहरू हुन्छन्, कति प्रार्थना गरौँ तर पनि समस्या भइरहन्छु, तर पनि समस्या भइरहन्छु। तपाईँ कतिजना 10 वर्ष, कतिजना 20 वर्ष, कतिजना 30 वर्ष, कतिजना 2-3 वर्ष विश्वासी भएको हुनुहुन्छ होला। तपाईँ यहाँ जीवित हुनुहुन्छ। आमेन। म धेरै वर्ष भयो म पनि विश्वास भएको, अनि त्यो वर्ष भनौँ भने त तर्सिने बेला भइसक्यो अहिले। यहाँ के भनेको छ थाहा छ तपाईँलाई? यो 13मा परीक्षा आउँदा समस्याहरू आउँछ। हामी एकचोटि सबै पढौँ त, तर उम्कने ठाउँ पनि उहाँले राखिदिनुहुन्छ। ल सबैजनाले पढौँ त एकचोटि, 1 2 3 गो।
मानिसलाई परीक्षा बाहेक तिमीहरू कसैले नपरीक्षित। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिको सीमाबाहिरका परीक्षामा फस्न दिनुहुनेछ। तर परीक्षाको साथसाथै त्यसलाई गराइदिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ।
तपाईँलाई खप्नु नसक्ने समस्या प्रभुले दिनै हुन्न। कति साह्रो होस्, तपाईँ छटपटिनु, जिउ पोल्नु, सोला हान्नु, टाउको दुख्ने एक प्रकारको समस्याहरू, यहाँ त्यहाँ यस्ता उस्ता समस्याहरू, विभिन्न समस्याहरू, रुपियाँ पैसाका समस्याहरू, बिरामका समस्याहरू के के छ नि। म चाहिँ ढुक्क छु, म ढुक्कसँग भन्न सक्छु, अहिलेसम्म यहाँसम्म हिँडिरहँदा सबै क्षेत्रमा प्रभु विश्वासयोग्य हुनुभयो। तपाईँको अगाडि पनि विश्वासयोग्य हुनुभयो र भोलि पनि हुनुहुन्छ र पर्सि पनि हुनुहुन्छ। त्यसकारण तपाईँले खप्न नसक्ने, खप्नै नसक्ने त समस्या प्रभुले दिनुहुन्न। तपाईँको साइज अनुसार तपाईँले खप्नु सक्ने, तपाईँले सल्भ गर्न सक्ने प्रकारको दिनुहुन्छ। आमेन, दिनुहुन्छ। त्यसकारण तपाईँको अप्ठ्यारो, गाह्रो, जिउ पोल्ने गरे के गरौँ मरौँ कि जस्तो स्थिति छ भने पनि नि तपाईँ ढुक्कको विश्वास गर्नुहोस् कि तपाईँ खप्न सक्नुहुन्छ। त्यो उम्कने ठाउँ प्रभुले दिनुहुन्छ। यसकारण म ढुक्कको विश्वास गर्नुहुन्छ। सबैले भन्नुहोस् त, यसकारण म ढुक्कको विश्वास गर्छु भने तपाईँले खप्न नसक्ने हुँदै हुँदैन। कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ होला छोरा नाति पनाति घर घरनाहरू भने जस्तो नभएर कस्तो फिक्री होला, चिन्ता होला, तर तपाईँ ढुक्कको विश्वास गर्नुहोस्, तपाईँलाई त्यो सहन सक्ने शक्ति प्रभुले दिनुहुन्छ। आमेन, आमेन, हालेलुया। त्योभन्दा माथि वा ढुक्कको विश्वास गर्नुपर्छ हामीले। कहिलेकाहीँ चाहिँ हामी सक्दैनौँ, तर हामीले ढुक्कको विश्वास गर्नुपर्छ। सबैले भनौँ आमेन। कति बाणको आज कसको आँखामा जाँदैछ गोली। हालेलुया। अनि हिजो मात्रै म सुन्दै थिएँ, रमाइलो मनपर्छ। स्कुलमा गएको थिएँ म, एकजनालाई भन्दै थियो सेन्टेन्स बनाऊ, व्याकरण पढाउँदाखेरि जो निदाउँछ नि, अनि त्यसको नाम लिएर भन्दै थियो, नाम लिएर जस्तै अरे आज क्लासमा सुतिरहेको छ भनेर चाहिँ वाक्य बनाउँदै भन्थ्यो अरे, अनि सबैले थाहा पाउँथ्यो अरे क्या भनेर भन्दै थियो मलाई। भने जस्तै आज जो हाई गर्नुहुन्छ, आँखा चिम्लेर हुन्छ, आज गोली आउँछ, गोली आउँछ। हालेलुया। भन्दा भन्दै पनि निदाउनु भने चाहिँ वाक्य बनाए जस्तै आउँछ। हालेलुया। त्यस त्यसकारणले किनकि परमेश्वरको वचन दियाबलसले सुन्नलाई दिँदैन अनि बोल्नलाई पनि दिँदैन। बोल्यो भने पनि कस्तो लाइट लियो जस्तो, त्यो सुनेकै त हो नि, हिजो बोलेकै त हो नि त, अस्ति बोलेको नै त हो त, हो, तर जिएको चाहिँ छैन क्या, जिएको चाहिँ छैन। त्यसकारण ढुक्कले जिउनलाई चाहिँ हामीले त्यो वचन अनुसार हामी जिउनु पर्दछ। हालेलुया। अनि परमेश्वरमा घनिष्ठता हामी हुनुपर्छ। परमेश्वरमा हामी घनिष्ठता हुनुपर्छ, किनकि अयुबको पुस्तकले भन्छ, अयुब 29:4, अयुब 29:4, घनिष्ठता प्रभुसँग चाहिँ एकदमै नजिक हुनुपर्छ। मैले तपाईँलाई सोधेँ भने, what is the intimacy with God भनेर सोधेँ भने, परमेश्वरसँगको तपाईँको नजिकको सम्बन्ध कहाँनिर छ? कहाँ छ तपाईँको? परमेश्वरले त के भन्नुहुन्छ? नजिक आऊ, म तिमीहरूको नजिक आउँछु। हालेलुया। अनि जे रोपो त्यो कुरा फल्छ, अरूबाट तिमी जे चाहन्छौ त्यो कुरा हुन्छ है। त्यसकारणले यहाँ हामी पढ्नेछौँ, एकचोटि पढौँ त सबैजनाले। मेरो उत्तम समयका दिनहरू जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो। केले आशिष दिन्थेछ? घनिष्ठताले। तपाईँको घर र घरानामा किन शान्ति छैन? घर र घरानामा किन अप्ठ्यारो छ? परमेश्वरसँग घनिष्ठता छैन। घर र घराना किन आशिष छैन? किन छैन? किनकि परमेश्वरसँग घनिष्ठता छैन। तर तपाईँ जब त्यो घर र घरानामा एकदमै अप्ठ्यारो स्थितिमा हुनुहुन्छ नि, तैपनि तपाईँ ढुक्कको विश्वास गर्नुहोस्। अघि हामीले पढेछौँ, त्यो सहन सक्ने शक्ति प्रभुले दिनुहुन्छ। आमेन। ढुक्कको यसकारण आशिष तपाईँ चाहनुहुन्छ नि, हामी आशिषका कुराहरू गर्छौँ, आशिष हामीले चाह्यो भन्छौँ। कतिचोटि चाहिँ हामी आशिष चाहिँ भौतिकवादको कुराहरू गर्छौँ। त्यो आशिष होइन, एउटा पार्ट मात्रै हो, त्यो एउटा कुरा मात्रै हो। साँचो आशिष भनेको चाहिँ हृदयमा कतिको तपाईँलाई शान्ति छ, कतिको तपाईँलाई आनन्द छ। त्यो म पनि धेरैचोटि प्रार्थना गर्छु, धेरैचोटि प्रार्थना गर्छु म आफै पनि, मेरो हृदयमा कतिको शान्ति छ त्यो कुरोले मायने राख्छ। हृदयमा कतिको शान्ति छ, प्रभुले दिने शान्ति चाहिँ संसारले दिएछ भने छुट्टै प्रकारको शान्ति दिनुहुन्छ। साँचो आशिष भनेको चाहिँ शान्ति हो परमेश्वरको। आमेन। अनि त्यो प्रभुले हामीलाई दिनुहुन्छ। भन्नुहोस्, यसकारण म यसकारण भन्छु, तपाईँहरू ढुक्कको विश्वास गर्नुपर्छ। यसकारण, हालेलुया, जेसुकै होस्, तपाईँले भएका बहुमूल्य चिजहरू, थोकहरू त्यो एकछिनको, तर परमेश्वरसँगको घनिष्ठता सम्बन्ध चाहिँ त्यो सधैँभरिको। हालेलुया, सधैँभरि। कतिको? सधैँभरिको। त्यो यति चाँडो त्यो भौतिक कुराहरू चाहिँ यति छिट्टै सकिन्छ। तर हामी भौतिक चिजले हो, केही चिजको लागि कम्फर्ट गर्ला, त्यो एउटा कुरा भौतिक नहुनु भने होइन, हुनेको हुनु हो। तर ती सबै भन्दाखेरि हृदयमा शान्ति, प्रभुले दिएको शान्ति चाहिँ हाम्रो हृदयमा हुनु चाहिँ त्यो चाहिँ ठुलो आशिष हो। हामी यहाँ जीवित हुनु चाहिँ ठुलो आशिष हो। आमेन। यहाँ आराधना गरिरहन पाउन चाहिँ ठुलो आशिष। आज त्यो कुराहरू धेरैले पाएको छैन, यस्तो जीवनहरू धेरैले पाएको छैन। हिजो अस्तिको दिन मात्रै मेरो 9 वर्ष अगाडिको फेसबुकले ब्याक गरेछ मेमोरी। अनि त्यहाँनिर हामी एउटा खाना खुवाउने प्रोग्राममा हामी गएको फोटोहरू हेऱ्यौँ। जब त्यो फोटोहरू हेरेको, त्यहाँ फोटोमा भएका व्यक्तिहरू त धेरै चिजहरू थियो, सबै चिजहरू थियो। 5जना जति त गइसकेछन्, 5जना त छैन त्यहाँ। भौतिक वस्तु त छँदैछ, पहिला त्यो नछुवाई बिग्रिन्छ भन्ने चिजहरू, हराउलाई बिग्रिन्छ भन्ने चिजहरू, त्यो जस्तैको तस्तै छ। बरु मान्छे त गइसक्यो। त्यसकारण भौतिक चिज चाहिँ एकछिन फेसिलिटेट गर्ने कुरा हो, साँचो आनन्द चाहिँ हृदयमा हुनुपर्छ। आमेन। अनि त्यो आनन्द चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ, त्यो शान्ति चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ। यसकारण गोली आउँछ, अब बोली आन नै। यसकारण, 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 हालेलुया। परमेश्वरसँग तपाईँ यदि आशिष चाहनुहुन्छ भने कति सक्नुहुन्छ कि प्रभुको नजिक जानुहोस्। एउटा फलामलाई आगोमा तपाईँ राखिरहनुहुन्छ नि, आगोमा फु फु गरेर आगोमा राख्नु भने त्यो फलाम रातो हुन्छ र कसैले पनि त्यसलाई छुन सक्दैन, रातो। अनि त्यस पछाडि त्यो रातो फलामलाई चाहिँ आवश्यक बनाए अनुसार बनाउन सक्छ त्यो फलाम बनाउने व्यक्तिले। भने जस्तै तपाईँ परमेश्वरमा घनिष्ठता भइरहनु भने कसैले काहीँ छुन सक्दैन। झिँगालाई तपाईँले खाना पकाएको ठाउँमा भुसुनाहरू, झिँगाहरू तपाईँले जब आएको देख्नुहुन्छ नि, मस्किटोहरू आएको देखिन्छ नि, कहाँ आउँछ? चुलाहरू चिसो भयो, फोहोर भयो भने त्यहाँनिर आउँछ। तर तपाईँले आगो फुकिरहेछ भने त्यो छेउछाउमै आउँदैन। त्यसकारण परमेश्वर तपाईँ घर र घरानामा आशिष पाउन चाहनुहुन्छ भने परमेश्वरसँग घनिष्ठ, भन्नुहोस् त के अरे, घनिष्ठ सम्बन्ध राख्नुहोस् अनि प्रभुले आशिष दिनुहुन्छ। तपाईँको घर र घराना कसले आशिष दिनुहुन्छ? प्रभु येशूले दिनुहुन्छ। यसकारण स्वर मिलाएर भन्नुहोस् त, यसकारण, यसकारण यो सबै कुरा बिर्सिनुहोस्। ढुक्क यो शब्द चाहिँ याद गर्नुहोस् है। भरे राति सुत्दाखेरि यो कुरा याद गर्नुहोस्। तपाईँको छाती पोलिरहेछ भने म ढुक्कको विश्वास गर्दैन, पल्टिनुहोस्, तपाईँको शान्ति मिल्नेछ। आमेन। यसकारण स्वर मिलाएर भन्नुहोस् त, यसकारण। हालेलुया। धेरैजना मान्छेहरू ढुक्कको विश्वास गर्दैन। मैले पहिला पनि भन्ने गरेको थिएँ है, मैले भन्ने गरेको थिएँ। अहिले मेरो छोरीहरूको हिजो गफ सुनेको मलाई एकदमै त्यही सम्झेर फुपू पनि हाँस्यो, म पनि हाँस्दै थिएँ। हाम्रो छोरीहरूको नाम चाहिँ नल्याउँला। उनीहरू चाहिँ नि के गफ गर्दै थिए भने होइन, कोही चाहिँ नि अब एसईई सकेपछि यति टाइममा यस्तो गरौँला भन्दै थिए, कोही म यस्तो गरेर जापान जाउँला भन्थे, कोही म यस्तो काम गरौँला भन्थे। उनीहरूको कुरो थियो क्या त्यहाँ चाहिँ। अनि हामी हेर्दै हाँसिरहेको थियौँ। भने जस्तै एउटा नानीले जहिले एउटा चाहिँ नि मैले भन्ने गर्थेँ, बाटोमा हिँड्दै गरेको त एउटा भर्खरको हाम्रा छोरीहरू जस्तै मान्छे त चिच्याएर रोएछ अरे है, गरेर रोयो। किन रोयो? अब कोही पनि छैन फेरि क्या, किन रोयो भनेर अनि छेउको मान्छेले सोधेछ अरे, किन रोयो? अनि ऊ त बाटो हिँड्दै गर्दाखेरि कस्तो सम्झिरहेको छ भने, अब म ऊ ठुलो भएको, अनि त्यस पछाडि मजाले उसको बिहा भएको होइन, अब चाहिँ नि विवाह भयो, मजाले उभहरू भयो, अनि विवाह भइसके पछाडि नानीहरू भयो, अनि चाहिँ नानीलाई हातमा डोर्याउँदै बाटोमा हिँडाउँदै गरेको थियो अरे। अनि बाटोमा हिँडाउँदै गर्दा नानीलाई गाडीले लागेर एक्सिडेन्ट भएछ, अनिखेरि पो चिच्याएर रोएको रहेछ। त्यो चाहिँ कल्पनामा, बिहे पनि भएको छैन, बुझ्दै हुनुहुन्छ नि, अरू केही कुरा पनि भएको छैन। हामी धेरैचोटि यस्तै यस्तै गरिन्छौँ। हामी है, मैले तपाईँलाई हामीले भनिराखेँ, जस्तो हामी अरूको ठुलो बिहे भएको देख्छौँ, मेरो छोरा कहिले हुने बिहे, मेरो छोरीको कहिले हुने, थालिहाल्छौँ फेरि त्यहाँ है, थालिहाल्छौँ है। फेरि तपाईँहरूलाई मात्र भन्नु, म आफै पनि ठुलो बिहेमा गएको, म सोध्दै थिएँ, करोडौँ करोडौँ खर्च गरेछ नि अब। होइन, हामीले छोरोको बिहे गर्दा म त यस्तो गर्नु छैन, अब अरूको बिहे हेरेको, मेरो छोरा बिहे कहिले होला, यस्तो आइहाल्छ हामीलाई, मेरो छोरीको बिहे हो कहिले होला, बुझ्दै हुनुहुन्छ नि? यो मैले त एक्जाम्पल मात्र दिएको। यस्ता कुराहरूले हामी धेरैचोटि हामी चिन्ता र फिक्री गरिरहेछौँ। पिर गर्नु पर्दैन। हालेलुया। पिर धेरैचोटि हामी यस्तै कुराले चिच्याइरहेका हुन्छौँ, रोइरहेका हुन्छौँ। अहिले जे छ नि, जो व्यक्ति तपाईँ टाइटली एसएलसी दिँदै हुनुहुन्छ, मलाई याद आउँछ एसएलसी दिएको बेला, त्यो जतिको गोल्डन लाइफ कहिले पनि फर्केर आउँदैन। हाम्रो बेलातिर हाम्रो त गोल्डन लाइफ अर्कै थियो है, दुई चार ठाउँको केन्द्रको आउँथ्यो, हामीलाई त मेला जस्तो हुन्थ्यो। कस्तो कस्तो राम्री राम्री साथी भेटिने हो कि, राम्रो राम्रो साथी भेटिने हो कि, होइन? बिहे गरिएको थिएन नि त त्यतिखेर।
आम्मै कहिले आउँछ त? फेरि आउँदैन त्यो दिन। सम्झेर आनन्द गर्ने। अहिले जुन कुरा तपाईँलाई गाह्रो लागेको छ नि, पछि सम्झे त्यति मिठो हुन्छ। यति गोल्डन समयमा बच्चापन कसरी मिस गरेछु, जवानपन कसरी मिस गरेछु, यस्तो कुरो पो अहिले मलाई पो आउन थाल्यो। बुझ्दै हुनुहुन्छ नि? त्यसकारण जे प्रभुले अहिले दिइरहनु भएको छ नि, प्रभु येशूसँग इन्जोय गरेर जिउनुहोस्। प्रभुले त्यसै कारण प्रभुले खुसी दिनुहुन्छ, तपाईँको इच्छा पुरा गर्नुहुन्छ। आमेन। यसकारण खोइ हौ, यहाँबाट सार्नु। यसकारण ढुक्कको विश्वास गर्नु, तपाईँको हरेक इच्छाहरू प्रभुले पुरा गरिदिनुहुन्छ। यसकारण एक दुईवटा पदहरू हेरौँ। तपाईँका सबै मनोरथहरू पुरा गरिदिनुहुन्छ, इच्छाहरू पुरा गरिदिनुहुन्छ प्रभुले। आमेन। फेरि पनि म तपाईँलाई भन्छु, यसकारण धेरै चिन्ता नलिनु वर्तमान कुरादेखि, धेरै चिन्ता नलिनु भविष्यको कुरादेखि, धेरै चिन्ता नलिनु पास्टका कुरादेखि। अहिले ढुक्कले प्रभुसँग विश्वास गर्नुहोस्, प्रभुले आशिष दिनुहुन्छ। आमेन। जे छ त्यो एकदमै राम्रो समय छ त्यो। आमेन। र यो चाहिँ उपदेशक 10:24, उपदेशक 10:24 यहाँ के भनेको छ भने, अनि त्यसै भजन सङ्ग्रह, हाम्रो एल्डर भाइले भजन सङ्ग्रह 1को, भजन सङ्ग्रह 145:19 है, म पल्टाउन लगाइरहनु पर्यो यहाँ अलि ढिलो ढिलो। हाम्रो क्याप्टेन भाइले भजन सङ्ग्रह 37:4 होला, त्यो हेर्नुपर्छ। ओके।
यहाँ भजन सङ्ग्रह 145:19मा यस्तो लेखिएको छ, उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ, उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। आमेन।
आमेन, आमेन। यसकारण तपाईँ ढुक्कको विश्वास गर्नुहोस्, किन? तपाईँको सबै मनोरथ प्रभुले पुरा गरिदिनुहुन्छ। आमेन। के रे? सबैको एउटा होइन, सबै मनोरथ तपाईँको इच्छा प्रभुले पुरा गरिदिनुहुन्छ। सबैले भन्नु त आमेन। हालेलुया, हालेलुया। सबै मनोरथै पुरा गरिदिनुहुन्छ। यसकारण हालेलुया, यसकारण ढुक्कको विश्वास गर्नु। तपाईँका मनोरथ, तपाईँले चाहेको कुरा छ नि, परमेश्वर प्रेरणामा सबै कुरा पुरा गरिदिनुहुन्छ। प्रिय मण्डलीहरू, नोट गर्नुहोस् त्यो कुरा, ख्रीष्ट येशूले पुरा गरिदिनुहुन्छ। आमेन। पुरा गर्नुहुन्छ। मैले अन्तर्विन्ती गर्नुपर्छ धेरै अगाडि, पास्टर आमाले बिहे गर्नुभन्दा अगाडि। अनि सबैको फोटो थियो, के केमा प्रार्थना गर्ने भन्दा मेरो चाहिँ के थियो भने एउटा बुढा र बुढी बसेको, अब के फोटो थियो त त्यो थाहा भएन, तर केटा र केटी बसेको थियो। अन्तर्विन्ती भनेर चाहिँ आफ्नो नाम नलाई अरूको लागि प्रार्थना गरिदिनु पर्ने। त्यस कारणले मैले प्रार्थना गरेँ होइन। अनि त्यो अन्तर्विन्ती दाता व्यक्तिले के भन्नु भने यो फोटोलाई हेरेर प्रार्थना गर भनेर चाहिँ मैले लायो। अब त्यो मान्छे पनि चिनेको छैन, त्यो चाहिँ प्र्याक्टिस गराउने कुरा थियो। त्यसका चाहिँ मैले प्रार्थना गरेँ। के भनेर प्रार्थना? उनीहरूका परिवार यस्तै भयो, राम्रो होस्, यिनीहरूको चाहिँ नि अब बिहे गरेको छैन भने बिहे होस्, राम्रो होस् होइन, घर घरानाहरू राम्रो होस् भनेर उसको लागि प्रार्थना गरिदिनु पर्ने। फोटोको मान्छे त्यो चाहिँ प्र्याक्टिसमा बाइबल स्कुलमा होइन। अनि त्यहाँनिर चाहिँ ल प्र्याक्टिस गरेर चाहिँ अन्तर्विन्तीको क्लासमा गरिदिनु पर्ने। मैले पनि यसो हेरेँ, राम्रा राम्री केटाकेटी दुईटा छ, अब प्रार्थना गरिदिनु ल भनेर प्रार्थना गरेँ, प्रार्थना गरेँ। अनि प्रभुले त मैले उनीहरू प्रार्थना गरेँ त त्यस्तै पास्टर आमा दिनुभयो। फेरि मैले नाम लगाएर मैले भने यसले त राम्रो पाएछ, मलाई पनि योभन्दा राम्रो भनेर भनिनँ मैले। बुझ्नु, अन्त पाइँदैन त्यो भन्नलाई, अन्तर्विन्ती बुझ्नुभयो नि। त्यस कारण मैले पास्टर आमा पाएँ। आमेन। जे चाहन्छौ नि अरूबाट त्यो कुरा गर तिमीले पहिला। जब तपाईँ कोहीबाट माया चाहनुहुन्छ भने तपाईँले पहिला माया गर्नुहोस्। तपाईँ कोहीबाट उत्साह चाहनुहुन्छ भने पहिला उत्साह चाहनुहोस्। कोही तपाईँलाई चाहिँ नि घरमा खाना खानुलाई आइदियोस्, बसिदियोस्, खाइदियो भने पहिला तपाईँले बोलाउनुहोस्, आउनुहोस्, खाइदिनुहोस्, आज कुखुराको मासु भुटेको छु भनेर तपाईँले बोलाइदिनु भने उहाँ खुसी भएर अर्कोचोटि तपाईँलाई भन्छ आउनुहोस् म खसी मासु भुटिदिन्छु। हालेलुया। अब खसीहरू खानुहुन्न भने अर्को म डिसेस तयार गरिदिन्छु। तपाईँले थाल्नुपर्छ, माया रोप्नुपर्छ, अरूलाई प्रश्न गर्न थाल्नुपर्छ। त्यो कुरा थाल्यो भने चाहिँ त्यो कुरा हामीले प्राप्तहरू गर्न सक्छौँ। आमेन। भनेको मैले के भन्दैछु भने तपाईँको मनोरथ सबै पुरा गर्नुहुन्छ भनेर भन्न खोजिरहेको कुरा थियो क्या। तपाईँलाई मनमा होला केही कुराहरू, जस्तै मानिलिउँ पास्टर बाबुबाट तपाईँले एकदम ठुलो उपहार त छैन, मैले एक्जाम्पल मात्रै दिएको है, तपाईँहरूलाई त्यसो गर्नुहुन्न। ठुलो उपहारको अपेक्षा गर्नुभएको छ भने तपाईँले पहिला पास्टर बाबुलाई उपहार दिनुहोस्, तर बदला लिएर यस्तो हुन्छ नि, तर रोपेको चाहिँ फल छ। आमेन। अनि त्यहाँनिर चाहिँ आशिष हुन्छ, बुझ्दै भने, अनि मनोरथहरू पुरा हुन्छ, त्यहाँ इच्छाहरू पुरा हुन्छ। यहाँ हामी हेरौँ त, यहाँनिर पनि त्यही कुरा छ। हामी एकैचोटि सबैले पढ्नु त यही हो। 1 2 3 गो।
आत्महीन बोलेको कुरा नै समस्या गर्नेछ, धर्मीले इच्छा गरेको कुरा मन्जुर गरिनेछ।
हालेलुया। अतालिनु हुँदैन क्या। ए त्यो बिग्रियो, यो बिग्रियो, त्यो के गर्ने ल, यो के गर्ने ल, यो पनि बिग्रिन्छ, आफैले बिगार्न थाल्छ, रोग पनि लाग्छ, समस्या हुन्छ। हिजो हामी एउटा गेम खेल्दै थियौँ, नन your business होइन, उनीहरू सही थिए कि काइले र म होइन, सिधा भनिदिउँ न, मैले गोल भएपछि म परबाट पुगेर आएँ त म कहिले टुप्पाको मान्छे पछाडि आइपुग्छ, एकछिन नोटिस त गर्नुपर्छ नि। काइले त किपर बस, ए म बस्छु उता भनेर पर मान्छेमा कहिले आइपुगेको इतिहास छ, आइसकेको छु मान्छेको पछाडि भनेर उ गरेको होइन। त्यस पछाडि दुई भाइ होइन हाम्रो त, अनि दुई भाइ के गर्न थाल्यो भने झ्यालीबोबाट ब्ल्याङ्क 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 उफ्रिन थाले। उनीहरूको ठाउँमा उनीहरू राइट थियो होला होइन, हामी क्लियर थियौँ, बुझ्दै हुनुहुन्छ नि। भनेको त्यो चिन्ताले केही कुराहरू हुँदैन क्या। भनेको मतलब के हो त भने त्यो अतालिनु पर्दैन क्या, त्यो चिच्याउनु पर्दैन क्या, झन् इन्भाइरोमेन्ट बिग्रिन्छ। तर हामीले ढुक्कसँगले गऱ्यौँ भने त्यो ढुक्कै हुन्छ, ढुक्क क्या। भरे के खाउला भोलि के खाउला भनेर ड्याङ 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 भए पनि भएको पनि बिर्सिन्छ। बिस्तारो म यो खाउँला, बिस्तारो त्यो गर्न पऱ्यो, सभ्य भएर मिल्न सक्छ। नभएको कुराहरूमा गाराङ गाराङ भने त इन्भाइरोमेन्ट पनि बिग्रिन्छ, आतङ्कित बनिन्छ, नराम्रो बनिन्छ। फेरि यसो भन्दा दुईजना गलत, उनीहरू ठाउँमा राइट थियो, हामी हाम्रो ठाउँमा राइट थियौँ होइन र? किनकि त्यसमा गल्ती भएन, दुईजना राइट थियो, उनीहरूको सोचाइ राइट थियो, हामी हाम्रो सोचाइ राइट थियौँ, दुइटै गलत त भएन। हाम्रो बिजनेस गेममा थियो, उनीहरूको बिजनेस गेमदेखि बाहिर थियो। हाम्रो ठाउँ हामी राइट आयो, उनीहरूलाई यसले चाहिँ के गर्छ भने दर्शकहरूलाई चिन्ता हुन्छ, चिन्ता हुन्छ नि, त्यो इन्जोय गर्न पाउँदैन क्या। हामी के गर्छौँ भने अरूको चिन्ता फिक्रीहरू देखेर अतालिएर, अरू कुराहरूदेखि अतालिएर हाम्रो इन्जोय चाहिँ हराइरहेको हुन्छ क्या, हामीसँग भएको इन्जोय चाहिँ हराइरहेको हुन्छ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ के रहेछ भने त्यो हामीले भने चाहिँ म राइट हो, म यसो गर्छु भन्दै भन्दैन म। हामीले यो नोट, यो शब्दहरू चाहिँ याद गर्नुहोस्। फेरि म ठिक हो भनेको पनि होइन। हामीले के कुरा बुझ्नुपर्छ भने कहिलेकाहीँ हामी बेकारमा अरूको बिजनेसलाई डिस्टर्ब गर्छौँ, अरूको बिजनेसलाई। Do your business, तपाईँको बिजनेस के हो त्यो कुरा गर्ने, यस्तो क्या। यो चाहिँ मैले एक्जाम्पल, त्यो आउट अफ बिजनेस, त्यो बाहिरको कुरासँग सवालै भएन। तर हामी चाहिँ कहिलेकाहीँ आउट अफ बिजनेसहरू गरेर हुन्छ, अरूको चिन्ता देखेर हामी रातभरि सुतेका हुँदैनौँ, अरूको कुराहरू देखेर हामी फिक्री गरिरहेको हुन्छौँ। यद्यपि नगर्नु भने त गर्न पनि हुन्छ, तर चिन्ता लिएर हामीले के गरिरहेको हुन्छौँ भने हाम्रो मनोरथहरूमा चाहिँ, हाम्रो इच्छाहरूमा चाहिँ खतरा भइरहेको छ। त्यसकारण do your business, आफ्नो बिजनेस गर्नुहोस्, अरूको बिजनेस होइन। किनकि त्यसले चाहिँ अत ल्याउँछ अरू कुराहरूलाई। मैले एक्जाम्पल मात्रै दिएको। मनोरथ आफ्नो इच्छा पुरा हुनलाई चाहिँ आफ्नो बिजनेसलाई हेर्ने। कसरी सक्छ हामीले आफ्नो बिजनेसलाई क्या? हाम्रो बिजनेस के छ?
त्यो कुरालाई हेर्ने, त्यसले चाहिँ हामीलाई शान्ति लिएर आउँछ। धेरैचोटि चाहिँ हामी के हेर्छौँ भने अरूको बिजनेसलाई हामीले हेर्छौँ, मूल्यकानका कुराहरू हामीले हेर्न छ। त्यसले गर्दा हाम्रो कहिले हामीले सोच हाम्रो हृदयमा आनन्द हुन सक्दैन। प्रभुले तपाईँहरूको मनोरथ पुरा गर्नुहुन्छ। आमेन। येशूको नाउँमा अमृत ठिक भएको छ। येशूको नाउँमा अमृतमा शान्ति आएको छ। येशूको नाउँमा चङ्गाइ आएको छ। हालेलुया, हालेलुया, आमेन। यस, के हो आँखा पल्टाउनु लाग्छ त साथी अलिक त्यो। हालेलुया, आमेन। ठिक ताजी हौ, के भयो यसलाई, बिरामी छ क्या? हालेलुया। भजन सङ्ग्रह पुस्तक 37:4लाई हेरौँ त भाइ, क्याप्टन भाइ।
भजन सङ्ग्रह 37:4। परमप्रभुमा आनन्दित होऊ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ।
कसको मनोरथ? यसकारण आमेन। प्रिय मण्डलीहरू, बस thank you मेरो भाइ। प्रिय मण्डली, नोट गर्नुहोस् है, यो मैले पनि नोट गरिरहेको छु। हाम्रा सबै मनोरथ प्रभुले पुरा गरिदिनुहुन्छ। मनोरथ बाहिर कुरा होइन, मनोरथ पुरा गरिदिनुहुन्छ। एउटा सानो उदाहरणहरू दिएर म सिद्ध्याउनु सिद्ध्याउनु लागेको छु। मेरो एक्जाम्पल यो त ल्याइरहनु त नहुने हो, र पनि बाबुले मलाई भन्नुभयो दुईवटा आँखा चाहियो भनेको दुईजना चाहियो भनेर। अनि हामी सबै तयारी भयौँ। अनि पास्टरनी आमालाई लागेको थियो अब सुरुदेखि अलिक पिर पर्छ कि भनेर, छोरी भए पनि ठिक छ, छोरा भए पनि ठिक छ, कार्यक्रममा अगाडि बढौँ। तर भित्रबाट मलाई छोरा मन परिरहेको थियो। मनमा चाहिँ के थियो? छोरा मन परिरहेको थियो। ढ्याक्क सिल्भा ब्लेसेड जन्मिनु, ए हेरे केटा, यसलाई लाज लाग्छ क्या, मैले अब धेरै कुरा यस्तो जन्मिनु भयो, जन्म्यो, जन्मेर आँखा झिम्क्याउँदा नर्सलाई त सुरुमा आँखा झिम्क्यायो यसो गरेर, यस्तो गरेर। पछि चाहिँ ज्ञानी यस्तो राम्रो मान्छे हुन रहेछ, सुरुमा त एकैचोटि मिसले यसरी आँखा झिम्क्याएको, ए के गर्छ यो भनेर चाहिँ त्यो अलिक पावर चाहिन्छ भनेर एप्पल जुस टन्न खुवाइदिएको थियो, निमोनिया पनि लागेको छ, यस्तो परेर होइन। अनि आँखा एकपट्टि के भएर यस्तो गरेर यस्तो गरेर यस्तो गरेर आएछ। भनेको म भित्रको मनको इच्छा पनि प्रभुले बुझ्नुहुन्छ। आमेन। अनि पछि आयोलाई छोरा छोरीहरू, छोरा हुनेलाई छोरी मनपर्छ होइन, प्रशस्त छोरीहरू दिनुभयो थियो। आमा हेलो छोरीहरू के के छ, आमा यस्ता छोरीहरू माले आमामा के गर्दैछस् त, यस्ता छोरीहरू कति छोरी हो प्रभुले दिनुभयो। आमेन। छोरीहरू प्रशस्त गरिदिनु भयो। हाम्रो मनको इच्छाहरू पनि प्रभुले बुझ्नुहुन्छ। तपाईँको मनभित्र के छ नि त्यो कुरा पनि थाहा गर्नुहुन्छ परमेश्वरले, सबै इच्छाहरू पुरा गरिदिनुहुन्छ। आमेन। एउटा भने छैन, सबैको या त्यसको तपाईँभित्र मनमा के छ त्यो पुरा गरिदिनुहुन्छ। तपाईँको मनमा राम्रो छ भने त्यो कुरा जहिले नै भइरहेको छ। हालेलुया। सबैले भनौँ हालेलुया, हालेलुया। हामी अन्तिमतिर आइसकेका छौँ। सबै तपाईँको इच्छा परमेश्वरले पुरा गरिदिनुहुन्छ। यसकारण ढुक्कको विश्वास गर्नुहोस्। आमेन। ढुक्कको विश्वास गर्नुहोस्। हालेलुया। ढुक्कको विश्वास गर्नुहोस्। ढुक्कको। तपाईँको यहाँ मैले मात्र भनेको होइन, तिनवटा पद त दिइसकेँ, यता कति छन् सबै मनोरथ पुरा गर्नुहुन्छ। अब अन्तिम त्यो आइरहेको पद तपाईँलाई, अब यो लास्ट पद हामी पढ्नेछौँ। पहिलो पत्रुस 5:7, त्यहाँ देखाइदिए त। यो तपाईँलाई सबै आउँदछ। उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। आमेन, हालेलुया। उहाँले त्यसैले हामीले न छोराछोरीको न कसैको चिन्ता गर्नु पर्दैन, परमप्रभुले गर्नुहुन्छ। आमेन। परमप्रभुले गर्नुहुन्छ। त्यसकारण हामीले ढुक्कको विश्वास गर्नुहुन्छ। अब लास्टमा हामी यो एउटा पद पढौँ है त। ओके, यो चाहिँ हामी सबैले पढौँ है। यो आउँदो छ तपाईँहरूलाई, तर पनि पढौँ। ल, 1 2 3 गो। तिमीहरूका सारा फिकिर उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन।
यसकारण येशू ख्रीष्टमा ढुक्कको विश्वास गर्नुहोस्। तपाईँको सबै फिक्री उहाँले गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। तपाईँको सबै मनोरथ उहाँले पुरा गरिदिनुहुन्छ। आमेन। न भविष्यको जस्तो त न वर्तमानको कुनै कुराको पनि टेन्सन छैन। सबै कुरा तपाईँको पहाड जत्रो समस्या आयो भने मर्कुस 11:23 र 24 त्यो हटेर जानेछ। हालेलुया। तपाईँ जब बोल्नुहुन्छ नि वचन, त्यो गोली जस्तो भने नि, जहाँ बिरामी हुनुहुन्छ नि चङ्गाई हुनुहुनेछ, जहाँ अशान्ति छ नि शान्ति हुनेछ। यसकारण ढुक्कको विषय परमेश्वरमा। आमेन। ढुक्कको भरे तपाईँले याद गर्नुहोस्, हिँड्दा बस्दा हरेक कामहरूमा तपाईँ येशू ख्रीष्टमा ढुक्कको विश्वास गर्नुहोस्। आमेन। तपाईँको फिक्री प्रभुले गर्नुहुन्छ। कुन कुराले तपाईँलाई अशान्ति ल्याउँछ चिन्ता नगर्नुहोस्, मसँग बरु घमण्ड गर्नुहोस्, गर्नुहुन्छ भने मसँग येशू ख्रीष्ट छ, परमेश्वरको अनुग्रह छ। आमेन। दिन प्रतिदिन तपाईँले भन्नुहोस्, के कुरा भन्नुहोस् भने त्यसलाई स्वीकार्नुहोस्। प्रभुले मलाई नयाँ अनुग्रह दिनुभएको छ, अहिले मलाई नयाँ खानेकुराहरू दिनुभएको छ, नयाँ घुम्ने ठाउँहरू दिनुभएको छ, नयाँ सासहरू फेर्न दिनुभएको छ, म त्यसलाई प्राप्त गर्छु। बिहानै उठ्ने बित्तिकै प्राप्त गर्नुहोस्। यो मौका दिनुभएको छ। यसो हेर्नुहोस् छेउको भाइहरूलाई, मलाई यस्तो राम्रो भाइ दिनुभएको छ, यस्तो राम्रो बहिनी दिनुभएको छ, यस्तो राम्रो छोरो भएको छ, अहिले घरमा जे दिनुभएको छ मैले रिसिभ गर्दाखेरि मैले तपाईँहरूलाई भने धन्यवाद प्रभुले यस्तो राम्रो विश्वासीहरू दिनुभएको छ। त्यसलाई प्राप्त गर्ने हो, रिसिभ गर्ने हो। आमेन। जो हरेक दिन हरेकमा प्रभुले चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, आशिष दिनुहुन्छ, आमेन, शान्ति दिनुहुन्छ, उद्धार गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ। कहिले? अहिले दिनै पछि बिहान उठ्नु बित्तिकै त्यो कुरालाई स्वीकार गर्नुहोस्, त्यो कुरालाई प्राप्त गर्नुहोस्। आमेन। उहाँ विश्वासयोग्य हुनुहुन्छ परमेश्वर। हालेलुया। तपाईँले त्यस्तो कुनै कुरा छैन, त्यस्तो समस्याहरू पनि छैन जो चाहिँ तपाईँले खप्न नसक्ने। प्रभुले दिँदै दिनुहुन्न। अहिले तपाईँले जसुकै मागे पनि एमलाई बरु खेलाउन दिलान्, एमलाई चाहिँ हेलिकप्टर दिँदैन, किनकि उसलाई अहिले कहाँ पार्किङ गर्ने के गर्ने अहिले हुँदैन क्या। यो समय, त्यसको लागि समय चाहिन्छ। जो जान्ने छ त्यसको लागि समय चाहिन्छ, टाइम चाहिन्छ। त्यसकारण परमेश्वर सबै कुराहरू जान्नुहुन्छ। आमेन। ढुक्कको उहाँमा विश्वास गर्नुहोस् र ख्रीष्टमा ढुक्कको विश्वास गर्नु आनन्दसँग जिउनुहोस्। आमेन। न पछाडिको धेरै चिन्ता, न अगाडिको, जिउनुहोस् अहिले येशूसँग। वचनले जे भन्छ त्योसँग जिउनुहोस्, अनि त्यहाँनिर चाहिँ आशिष छ। आमेन। प्रभुले यहाँहरू सबैलाई परमेश्वर वचनबाट आशिष मिलेको होस्। आमेन।